साथीहरू, आज मैले अमलाको अचार बनाउन लागिरहेको छु। मैले हिजो साँझ नै यो अमलालाई चाहिँ बोइल गरेर राम्रोसँग पकाएर रातभरि बाहिर हावामा चाहिँ सुक्न दिएँ। अब चाहिँ म यसको अचार बनाउन लागिरहेको छु। ग्यास अन गरेँ, कराही बसालेँ र थोरै मात्रामा तेल राखेँ। अब एकछिन तेललाई तात्न दिन्छु। हाम्रो तेल तातिसकेको छ। अब म बिस्तारै मेथी राख्छु। मेथी आफ्नो स्वाद अनुसारले हजुरलाई कति मनपर्छ त्यही राख्नु। त्यसपछि जिरा राख्नु। त्यसपछि सोप, स्वाद अलि मिठो हुन्छ सोपले। यसलाई चलाउनु, पाक्न दिनु। पाक्न दिइसकेपछि हाम्रो यो तेल खरिएको भएर चाँडै नै पाकेको छ। अब यसमा चाहिँ थोरै मात्रामा यो तिल भाँगोको छोप हो, थोरै खुर्सानी मैले मिक्सरमा डल्ले खुर्सानी सुकेको बनाएको थिएँ। यसलाई चलाउनु। चलाइसकेपछि मेथी कालो भएको छ भने हामीले चाहिँ यसमा अब हिजो राखेको यो अमलालाई चाहिँ बिस्तारै यसमा ओइलिदिउँ र यसलाई बिस्तारै चलाउँ र एकछिन पाक्न दिनुपर्छ। फेरि यसलाई यो अमला मजाले तेलमा पाकियो भने जति राम्रोसँग पाक्यो त्यति राम्रो हाम्रो अचार बन्नेछ। यसमा हामीले अन्तिममा चिनी राखेर अथवा भेली राखेर पनि राख्छौँ, आफ्नो स्वाद अनुसारले। मैले चाहिँ आज चिनी राखेको नभएर मैले नुन मात्रै राखेको अचार बनाउँदैछु। यसमा स्वाद अनुसारले नुन राख्नु। अमिलोमा अलिक कडाइ अलिक बढी राख्नुपर्छ, किनभने हाम्रो अमला अमिलो हुन्छ, त्यही भएर नुन कम लाग्छ। थोरै बेसार पनि राख्नु यसको स्वादको लागि, कलरको लागि बेसार। अब म बिस्तारै यसलाई चलाउँछु र एकछिन पाक्न दिनेछु।
फाइनल्ली मेरो अचार रेडी भएको छ। मैले चाहिँ डब्बामा राखेको छु। अब यसलाई केही दिन घाममा राखिसकेपछि बिना चिल्लो एकदमै कम छ। अब टेस्ट गरेर भन्छु कस्तो भएको छ। हजुरले पनि यसरी घरमै उपलब्ध सामानबाट अमलाको अचार बनाउन सक्नुहुन्छ। मैले चाहिँ चिनी राखेन, मलाई गुलियो मन पर्दैन। हजुरलाई चाहिँ यसमा मनपर्छ भने चिनी पनि राख्दा हुन्छ। Thank you.